यहाँ चाहिँ हाम्रो खिर भाग लाउँदैछ है त। फेरि आमा दिदीहरूले नि यहाँ भाग गोठमा चाहिँ यसरी हो है खिर भाग लाउने। फेरि खिर यसरी भाग लगाएर खानुपर्ने हुन्छ टक्क लगाएर।
पातमा हालेर खान्छ।
पात अर्ग्यानिक थाल मासु है त, खसीको मासु पकाउँदैछ है। अहिलेको हाम्रो तरकारी खानामा चाहिँ तरकारी चाहिँ यहाँ फेरि अर्ग्यानिक न्युरो है। टक्क यहाँ दिदीहरूले थियो ल्याएको। के हो यो सिङ? सिङ हो कि के हो यसको? आमा कस्तो बोक्नेहरू 1 2 3 4 5। एभ्रिवान, सबैजनालाई न्यू डे न्यू ब्लगमा स्वागत गर्न चाहन्छु र सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है। र अनि आज चाहिँ म फर्स्ट टाइम भेटगोठ सार्नको लागि चाहिँ म भेटगोठतिर जाँदैछु है त। अहिलेसम्म चाहिँ म गोठ के अरे गाईगोठ मात्रै सारेको छु। अनि योपालि चाहिँ यसो भेटगोठ पनि सार्न गइदिउँ न त भनेर म चाहिँ यहाँ भेटगोठ सार्नको लागि चाहिँ भेटगोठतर्फ हिँडिरहेको छु है त। आज चाहिँ भेटगोठको ब्लग आउने छ साथी हो है, माया गरेर सपोर्ट गरेर हेरिदिनु होला लास्टसम्म होइन। ल है त, अब डाइरेक्ट भेटगोठ गरेर भेटौँला है त साथी हो। भर्खरै भेटगोठ आइपुग्यौँ है त। मान्छेहरू चाहिँ कोही नआएको रहेछ। यहाँ मामा र दिनेश चाहिँ कहीँ छ यहाँ? कहीँ चाहिँ यहाँ? यहाँ भात खान लाएर चाहिँ उनीहरू चाहिँ ओइ टोक्छ क्या यो भेटगोठ कुकुर? डराउँछ यस्तै नै यार। ओइ ल यो त हाम्रो भेडाहरू, भेडा बाख्राहरू हेर्नु होला कति धेरै छन्। मामा चाहिँ है त ऊ त्यहाँ गोठ लाने चाहिँ त्यो पारी है। हाँ के रहेछ अरे मोमो यस्तो हुन्छ है त। यसो हेर्नु होला भेडागोठ आराम गरिरहेको छ साथी हो। नआमा खोइ ऊ त्यो मिटिङ खोला भयो। अनि यो तल चाहिँ सुँदी भयो त, म्हालिङ के के छ है यता चाहिँ कम छ। ल यो त भेडागोठभित्र पनि छिरौँ न त है। भेडागोठभित्र छिरौँ, आगो छुनुपर्ने हुन्छ। आमा दुध पनि टन्नै रहेछ त। म त उही बासा याद बिर्नु थियो। हो टन्नै छ है हाम्रो यहाँ भेडा बाख्राहरू चाहिँ। फेरि यहाँ कडा रहेछ यार यो त। ट्याक्क भेडागोठमा चाहिँ फेरि ट्याक्क फेरि यता नि छिक्दैन उता नि छिक्दैन उता नि छिक्दैन है त। फेरि सबै नाङ्गै हुन्छ। अनि यहाँ माथि चाहिँ भाँडो यसरी सुकाइ राखिन्छ है। होला भेडागोठ हाम्रो यहाँ सामानहरू टक्क यसरी मिलाएर यहाँ दाइ, त्यसपछि यहाँ मामाजी सही यहाँ मामा वा ल मामाजी सन्चै छ अरे है त। आमामा भेडाको दुध अझ गोठ सार्नेहरू आउँछ भनेर दुध पनि टन्नै रहेछ। भेडागोठमा चाहिँ फेरि भाँडा ट्याक्क यस्तोमा राखिन्छ है। पेरा है, यो त चाहिँ पेरा भनिन्छ अरे। ट्याक्क यहाँ चाहिँ भाँडो राख्ने ठाउँ है त यो चाहिँ। त अनिकेतले होला चिया त खाँदैन होला स्योरै। अच्छा फेरि यसमा पनि दुध हो क्या है दही हो। आमामा यहाँ पनि रहेछ त हो त। गाउँबाट चाहिँ हामी तिन मामा अनि त्यहाँ दिदी आएको छ है। ल है त म तपाईँहरूलाई चाहिँ खतरा खतरा यहाँ बाख्रा सिङ भएको बाख्राहरू भेडाहरू देखाउने छु है त। यहाँ रहेछ खतरै। आमा गतिलो गतिलो छ त। ओहो यसको त सिङ त के हो है, यता हेर्दा खतरा छ त यार। यस्तो छ है त भेडागोठ यहाँ छ। भेडाहरू कडा भेडाहरू यहाँ रहेछ त हो, यहाँको डन। ल है त यहाँ अब यहाँ भारी पनि टोलीहरू चाहिँ हिँडिसक्यौँ है त। यहाँ हामी गोठ पनि सब भत्काइसक्यो। अब हामी चाहिँ यहाँ बाहिर उठाएर चाहिँ त्यसपछि हामी पनि जान्छौँ है त। यहाँ मामुजीले यो चाहिँ चोया निकाल्दैछ है त। यसरी निकाल्नुपर्छ।
यो सादाहरू बाँध्नको लागि है, ट्याक्क यिनीहरू बाँधेर खानु होला है। हेलो मामजी, निकाल्दै हो। फेरि के चाहिँ कुरोमा त्यो आरामलाल पति पाव खाइ टिलपति वा रक्सी खाँदैछ यहाँ। लोकल बियर हो क्या यो, खोइपति बियर बिङ्गु बियर त्यही हो फिस त वा। ल बियर ल मामा थुन। आहा आहा, भारी उठाउँदैछ है यता। हाम्रो भारी रेडी भइसकेको छ यहाँ, भारीहरू सबै त्यहाँ मिने है त। यो चाहिँ हाम्रो यहाँ मिनेहरूको खेत हो यो चाहिँ। आज चाहिँ यहाँ मल सोर्नको लागि हो तपाईँहरू चाहिँ।
आज 6 दिन भयो यहाँ बसेर।
ए भेडगोड बसेको तल बेसी।
आज चाहिँ बेसी के अरे ओ तल बेसी भन्ने ठाउँमा लाने रे बाबु।
हजुर हामी चाहिँ गोठ सार्न आएको है। ए बाहर यहाँ उठाउँदैछ यसरी ट्याक्क लगाएर। हेलो हेलो हेलो, नमस्ते ल, नमस्ते नमस्ते, बाई बाई, चुप्पा बाबु, ल ल हाई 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 हाई, ल ल, हाई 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 हाई, ल ल ल दबाउ, ल आइया गर आइया गर आइया गर, ए ल आइया पाइया पाइया गर, ल बाबु, हेलो हेलो, आया आया आया। है त हामी चाहिँ हिजो गोठ भएको ठाउँबाट चाहिँ यहाँ हिँडिसक्यौँ है त, सामान बोकेर। अब टक्क यस्तो भिरमा हिँड्दैछौँ हामी चाहिँ यहाँ, दादा दिनेश र म चाहिँ। अब हामी चाहिँ कौदी कुनामा गोठ चाहिँ कौदी कुनामा लाने भयो। अब हामी चाहिँ लगभग 1 घन्टामा चाहिँ हामी पुग्छौँ होला। तल झरेर फेरि मिरिङ खोला तरेर किचकु पुगेर किचकुबाट फेरि कौदी जानुपर्ने हुन्छ। ल है त साथी हो, लाग्यौँ है त भारी बोकेर। यस्तो बाटोमा अलिकति जोगेर हिँड्नुपर्ने हुन्छ है। यत्रो भारी बोकेर हिँडेको छु हामी चाहिँ दुईजना। आधी भइसक्यो। अहिले मामाहरू चाहिँ भेडा लिएर झर्छ है, भेडा चराउँदै आउँदै। ल है त हामी चाहिँ यहाँ भारी बोक्नेहरू 1 2 3 4 5। ए अगाडि पनि भारी पछाडि पनि भारी है। हामी सबैजना लाइनमा हिँडिरहेको छु है त। भारी बोक्नेहरू चाहिँ हामी 1 2 3 4 5 6 6जना छौँ है त। ल ओह्रालो झर्दैछौँ सबै। ओहो हो, यहाँ मिदिङ खोला यहाँ छ है त। अब चाहिँ हामी यहाँ साँगो तर्नु पर्ने हुन्छ। अहिले यहाँ साँगोमा देखाउने छु है त, साँगो देखाउने छु। यो चाहिँ हाम्रो बाबाको ग्रुपले बनाएको है, गोठालो टोलीहरूले। अहिले हामी चाहिँ यहाँ तोयौँ जारामा है त, तोयौँ जारातिर हिँड्दैछु। गर्मी भएको छ साथी हो, गर्मी छ। बेसीतिर गोठ सार्नको लागि गर्मी छ साथी हो, गाह्रो छ है त। हामी चाहिँ यहाँ साँगो तर्दैछु है त, काठको साँगो। यता चाहिँ मिरिङ खोला छ। हामी चाहिँ यहाँ भर्खरै त्यहाँबाट है ऊ त्यो टुप्पा त्यो पछाडिबाट यस्तरी तोयौँ जारा हुँदै है यो हामी चाहिँ यहाँ कौदी कुनामा है, कुनामा आइसकेको छ। हाम्रो गोठ चाहिँ अब यहीँ कुनामा बनाउने रे, ट्याक्क यहीँ बनाउने रे है। हामी यहाँ सबै सामानहरू के अरे बिसाएर राखिसकेको छ। ल है त, ऊ त्यहाँबाट चाहिँ हाम्रो मकै, कौदीको मकै ठिकै भएर चाहिँ। अनि यो चाहिँ गणेशहरूको है त, मामा गणेशहरूको यो पनि ठिकै भएर चाहिँ साथी हो, हेर्नु होला। मकै चाहिँ अब 20-21तिर चाहिँ खन्ने हुन्छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ, हेर्नु होला ठुलै भएर चाहिँ। ल यता हामी चाहिँ यहाँ गोठ बनाउन सुरु गरिसक्यौँ है त। भेडो गोठ चाहिँ ट्याक्क यस्तो हुन्छ है, बिचमा दुईवटा गाडिन्छ ठुल्ठुलो, त्यसपछि यता छेउछेउमा उता नि दुईवटा, सजिलो हुन्छ है त। यहाँ दाइ मामाहरूले यहाँ गोठ बनाउँदैछ, यहाँ बाँध्नको लागि यहाँ चोया निकाल्दैछ है त आमाले चाहिँ टक्क लगाएर यसरी। त मामाले पनि चोया निकाल्दैछ। सबैजना रेस्ट गर्दै हो, भर्खरै आइपुगेको है, त्यत्रो भारी बोकेर।
रेसिपी ल। त यो चाहिँ हाम्रो सामान है त, फेरि हामीले बोकेर ल्याएको सामान टक्क यसरी है त, यसरी निकाल्नुपर्छ। त्यो बाथीबटुको भेडाहरू कति धेरै हो। त हामीले चाहिँ गोठ चाहिँ चौरी चाहिँ ओढाइसक्यौँ है त। अब बखारी ओढाउन बाँकी छ गोठमाथि चाहिँ। ल हेर्नु होला यस्तो हुन्छ है त भेडा गोठ चाहिँ। यहाँ चाहिँ अब बाहारी ओढाउन सुरु भयो है, बखारी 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 ट्याक्क है त, यसरी ओढाउनुपर्छ है त, टक्क लगाएर। अब लगभग अब 10-15 मिनटमा चाहिँ अब गोठ रेडी हुन्छ है त हाम्रो चाहिँ। ट्याक्क यसरी ओढाएर त्यसपछि अब पानी भर्न जानु पर्ला म चाहिँ। अनि आएर चिया ट्याक्क अनि भेडाको दुध हालेको खिर खाएर चाहिँ गाउँ जानुपर्ने हुन्छ सबैजना। ल यस्तो दामी देखेको। ल है त म चाहिँ पानी भर्नको लागि है एक्लै यत्रो जङ्गलमा है त, माथि पनि यत्रो जङ्गल, यत्रो पनि जङ्गल है। अनि धारा चाहिँ मैले बनाएर चाहिँ पानी भर्दैछु है ट्याक्क यसरी ट्याक्क यो पिसाएर। अनि अन्त पानी सुक्या रहेछ है, त्यही भएर मैले यसरी बनाएँ धारा चाहिँ टक्क बाँस हालेर मजाले भर्दैछु है अहिले चाहिँ। ट्याक्क लगाएर यसरी जेल्टिन एउटा दुईवटा अनि बोतल है। ल है त गोठ पनि टक्कै सब ढाकेर रेडी गरिसकेको छौँ है हामीले चाहिँ। यहाँ दाउरा दिदीहरूले फेरि यहाँ दाउरा टिपेर ल्याइसक्यो। त्यसपछि यहाँ सामानहरू पनि मिलाइसक्यो है त। यहाँ दाइले टक्क यसरी राख्नुपर्छ मिलाएर अन यस्तो राम्रो देखेको। टक्क आगो पनि पुगिसक्यो है त, बालिसक्यौँ, आगो बालिसक्यौँ। अब धुप बाल्न बाँकी टक्कै भाँडा यस्तो दामी देखेको। यहाँ चाहिँ आजको फेरि हाम्रो अहिले दिउँसोको खानामा चाहिँ तरकारी चाहिँ यहाँ फेरि अर्ग्यानिक न्युरो है टक्क यहाँ दिदीहरूले टिपेर ल्याएको टक्क यो। त्यसपछि खिर, दुध हालेको खिर खाएर चाहिँ यहाँ छ दुध हाम्रो। दुध चाहिँ धेरै छ है फेरि हाम्रो चाहिँ।
还不到
त सामान ल है त यहाँ मामाजीले चाहिँ धुप हाल्न लगाइरहेको छ है त। अब नयाँ नयाँ ठाउँमा सार्ने बेलामा चाहिँ धुप हाल्नुपर्छ है यसरी। ल
我把你送来。
ल है त धुप हाल।
你那你老了，
ल ल आमा अब चिया खानु पऱ्यो नि त, टक्क चिया खाइहाल्नु पऱ्यो है।
那子
ल यो चाहिँ रातो हो क्या हो यो त?
रात।
खुकुरी रम हो क्या हो?
खुकुरी रम है त। ल अनि हाम्रो यहाँ तरकारीमा फेरि आलु यहाँ अर्ग्यानिक छ, खाजा आमा
पुरा।
ल चिया खाऊँ है, चिया खानेहरू चिया खाऊँ। ल
मुन्येमा मुङ्गन को बाला रे
ल यता सबैजना अहिले चाहिँ रेस्ट गर्दैछौँ है। त्यही काम भनेको सब सक्यो। भेडाहरू पनि आनन्दले त्यहाँ शीतल मार्दैछ है, चराएर ल्याएर चाहिँ। अब हामी चाहिँ चिया खायौँ है त।
जो कुदा कोन
आहा
के वजा चमे
अरू।
आहा ल
ला
आदा आदा
थुलो के हो ओलियो थुला ओलिया ए ल बेली थुङ्गो ल तिकी थुवा सिधी।
वजा चमे के वो बदला तो चा
ल है त हाम्रो यहाँ मामजी चाहिँ यहाँ फेरि
ना तो चा
ल सेङ्गे दिए कोही आएमा ए ल
होइमा किला सोच क्रि मुवा
आहा है रमाइलो छ है त, रमाइलो छ। हामीलाई चाहिँ भेटघाटमा दामी रमाइलो भइरहेछ है सबैजना।
जो थार को मेरा के मा के मला म
ल है त कति रमाइलो हो, रमाइलो हो साथी हो।
बिस्कुट पप्पा तो
यहाँ चाहिँ फेरि हाम्रो खिर पकाउँदैछ है त। आमा म भेडाको दुध भुरी हालेर दुधै दुध गरेर खानु पऱ्यो नि त होइन। टक्क यहाँ ल है त आज चाहिँ हामी फेरि यहाँ खसी है, खसी सानोवाला खसी हामीले चाहिँ आज मारेको छौँ है त। यहाँ चाड्न आयो भनेर चाहिँ खसी दिएको छ हामीलाई चाहिँ खाऊ भनेर। सबभन्दा ठुलो हामीले चाहिँ आज धेरै दुःख पायो भनेर चाहिँ सामान बोकेर आउँदाखेरि ल यी गोठ सार्न आयो भनेर चाहिँ यहाँ मामाजीले हामीलाई हो, हामी चाहिँ यहाँ है त हल्का आज चाहिँ फेरि स्पेसल पार्टी छ है त हाम्रो गोठमा चाहिँ। ल है त खसी खानै पऱ्यो हेर्नु होला है। ओ सिङ पनि यति लामो। आहा साथी हो, यहाँ मामाले पोल्दैछ। आज चाहिँ भेटगोठमा आएको इन्जोय हुने भयो साथी हो है। आज बवाल पार्टी छ फेरि, आजको भ्लग पनि बवालै आउने छ है त। यहाँ बाजेले भुँडी उस गर्दैछ, यहाँ मामाले पोल्दैछ है त। यहाँ चाहिँ सक्क लाएर यहाँ मामा फेरि हेर्दैछ टक्क लाएर। आहा ऊ त्यहाँ दादा दिनेशले फेरि मासु गर्दैछ है त, स्पेसल मासु। ल है त हामी चाहिँ यहाँ खसी मारेर नि सिद्धियो है। अनि अहिले चाहिँ यहाँ मासु गर्दैछौँ है त। अब टक्क यो मासुलाई लगेर चाहिँ चट्ट लाएर है ल हेर्नु होला है मासु। आहा खोलाको तिरमा मासु गर्दैछौँ है। त्यही दाइले काट्दैछ, यता मामाले नि फेरि मासु काट्दैछ है त। ल है त मासु डुब्नै लागिसक्यो है त। यहाँ मासु है त, खसीको मासु पकाउँदैछ है। अहिलेको हाम्रो तरकारी तिउन हेर्नु होला स्पेसल टक्क गोठमा चुहान टक्क।
साथुमा
यहाँ चाहिँ हाम्रो खिर भाग लाउँदैछ है त। फेरि आमा दिदीहरूले हेर्नु होला त। आज गोठमा चाहिँ इन्जोय भइरहेछ हामीलाई चाहिँ। गोठ सार्न आएको दसैँ आयो है, दसैँ आयो। ए यहाँ मामाजी है, यहाँ खिर भाग लाउँदैछ। यता छ यहाँ हाम्रो मामाजी
अबि बजे काना
टाउको मासु
भुटुवा हान्दैछ है खसीको मासु। यहाँ खिर फेरि खिर भाग लाउँदैछ है त। यसरी लाउनु पर्ने हुन्छ टक्क। अनि यहाँ भाग गोठमा चाहिँ यसरी हो है खिर भाग लाउने। फेरि खिर यसरी भाग लगाएर खानुपर्ने हुन्छ टक्क लगाएर।
पातमा हालेर खान्छ,
पात अर्ग्यानिक थाल
थालै यो हो भने
यहाँ छ फेरि। यहाँ दाइ हो, यहाँ मामाहरू खाना खान सुरु गरिसक्यो फेरि उनीहरू चाहिँ। ल मजाले चब हौ, सैले मजाले। ल खिरी मजाले।
फुदिए फुदिए
यस्तो मिठो खिर, आमामा भेडाको दुध हालेको टक्क लाएर ए मिठो नि एकदम।
ल है त टक्क है त यसरी डल्लो पार्दै भेडाको दुध चाहिँ फेरि यस्तो मजाले
这做来叫呀？叫鬼。
उम्लेर है एकै दिनमा एकैचोटि पाएको होइन।
हेर्दा दुध धेरै चोरेर खाएको के उताकोले दुध धेरै खाएको।
हेर्न उता यत्रो ठुलो यहाँको यत्रो फेरि यसले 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 धेरै दुध खाएछ यसले।
हेर्दा यो सानो फुड्के भएको
हेर त यो साला
के हो
आमा आमा अनि दाई कन्छ भाइ कन्छ भाइ। ल यो त हामी चाहिँ बब्बाल इन्जोय भइरहेको छ यहाँ। हाम्रो भेडा कुन हो बाख्रा कुन हो सब भनेर सबै आफू आफै हेर्दै आफ्नो आफ्नो हेर्दै यसो हेर भेडाकोटमा रमाइलो छ। ल कसलाई खै बा अँ फुइ मुज म आमा कस्तो डेन्जर हो फेरि यिनीहरू त। यिनीहरू चाहिँ फेरि दिदीबहिनी भाइहरू हो क्या। आमा यो यसको के हो, यो सिङ सिङ हो कि के हो यसको? आमा कस्तो डेन्जर हो ले हेर्नु ल। यो टिन्टो चाहिँ सब यो हाम्रो आमाको है, ऊ चकेको चकेहरूको अरे यो सकबहादुरहरूको चुइथिया चुमुङ्गी हाल्नु अँ फुइ ले मोमो त्यो 15वटा। आमा बबालै भएछ त 15वटा त। चोलो मिसा कडे मुमा सबै भएछ त है। आमा यसको त
फसी खसी त्यो चौबार खसी
उनीहरू चाहिँ आफै के है दुध ल टाइम भएपछि चाहिँ उनीहरू आफै ट्याक्क ल है त दुध दुन्नु भनेर उनीहरू चाहिँ आफै आउँछ कि यिनीहरू चाहिँ होइन। अर्का बल्कम चपा खायो क्या अहिले, बल्कम चपा जस्तो। ल यो चाहिँ फेरि हाम्रो घरको है त यिनीहरू चाहिँ हो त्यहाँ। सबैजना अहिले चाहिँ खाना खान सुरु गरिसक्यौँ है हामी चाहिँ। ल मजाले खाऊँ है त। ल मामा सानो त ल कहीँ ल त अब हामी चाहिँ खाना खाएर चाहिँ गाउँ जानुपर्ने हुन्छ है। ल अँ ल सानो त दादा, ल सानो दिन्छ त हौ गाडीमा। ल सबैजना है त खाना। अँ तिम्रो हो?
太久了啊。
अँ ल
你看你这些头。
हुन्छ है त फेरि दुध पनि खानु पर्यो।
走哪？苦不得。
यहाँ हो ब्रदर बाबाई। ल है त हामी चाहिँ अब भर्खरै खानासाना खाएर है भेडगोठ पनि मजाले ल्याएर आयौँ होइन टक्क ठाउँमै। ल अब त्यहाँ दाइ बसिरहेको छ यहाँ, अनि भेडाहरू पनि सब टक्क रेडी भइसक्यो है। बाबाई बाबाई। र अनि अब हामी चाहिँ घर जान लागेको है त। हामी चाहिँ अब घर जान लागेको है त साथी हो, साथीभाइ हो, आमा दिदीबहिनी हो। र अनि आजको हाम्रो गोठ चारेको भिडियो, हाम्रो भेडागोठको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई है? गएर हो सबैजना हामी चाहिँ ल र अनि आजको ब्लग के कस्तो लाग्यो हजुरहरूलाई है? मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अब हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा है त। ल बाई सबैजनालाई।